अहिले त अलिक घटेछ ऊ। डेन्जर गहिरो ठाउँ हो यो।
त्यो त नाङ्गे पो रहेछ त।
यो।
कस्तो डर नलाग्यो है यिनीहरूलाई।
यहाँसम्म आएको। जाम जाम। खोला जस्तो भएर यति भएको डुबानमा। यो फेवातालको स्पिड ट्र्याक। यो अन्नपूर्ण गार्डन है गाइस। डेन्जर बादल त। बिहान पर्यो, अघि नै अलिअलि पानी परिरहेको थियो। अहिले फेरि हल्का सुकेर हल्का घाम लागेछ के अरे।
पछाडि पनि आँखा बसौँ म।
हँ?
बसौँ।
पछाडि?
बसिसकेँ म।
ल। ल गाइस। मोमोको लागि लाइन बस्यो नि क्या? यताबाट छिर्ने। जय मसीह दाइ। खाजा खानुभयो? ठिकै छ, आराम हुन्छ।
बाबा निकाल्दा मामा आजकल त। सुनिल भ्लग हेरेको थिएँ मैले।
हेर्नु हो त?
खोलाको।
साथीको यस्तो छ है।
कति पर्दो रहेछ क्यामेरा?
यसको 72 छ। उयो हेर त। दामी हेर्नु।
मलाई जस्तो राम्रो देखेँ नि फोटो चाहिँ।
ल, ट्याक्कै भयो क्या।
अँ, ठिकै छ यतिको।
छ?
अलि यहाँ पसिना चट्ट।
मन पर्यो?
अँ।
ल, बधाई छ है, बधाई छ।
ल यस्तो बनाउनु छ भने यहाँ आउने है, हाम्रो दाइहरूले बनाउनुहुन्छ।
हाम्रो दाइको पसलमा गहनाहरूको आइटमहरू बनाउनु
अँ के के बनाउनु छ सुन चाँदीको
सबैलाई welcome छ।
सबै भन्छ।
सेल गर्नु छ भने नि यहीँ आउने, किन्न छ भने नि यहीँ आउने। ठ्याक्क लोकेसन चाहिँ यो पृथ्वी चोकको अगाडि है, यो त्यहाँ चोकमा। के छ अरे दाइ नाम?
DS jewellers.
DS Jewellers.
yes.
हामी हिँडिहाल्ने होला नि, खै हेर मन पऱ्यो।
अँ
ल दाइ,
बल्ल राम्रो देख्यो नि अस्ति त कस्तो हो त्यहाँ।
ल दाइ हामी हिँड्छौँ है। ल जय मसीह।
ल आउँदै गर्नु।
ल जान्छु है, यसो फोटो नै हाल्छु। ल हेरौँ है त, यही हो, यहीँ है, यहीँ है त्यही।
घामको खै घाम नलाग्दैन, घाम नलाग्दैन कस्तो पोले के बस
बस हो,
बल्ल कस्तो राम्रो हो।
राम्रो भयो।
मेरोमा दुईवटा डल्ला र रञ्जनाको खै एउटा। अब हामी कहाँ जान्छौँ भन्नु न भ्लग।
अब हामी यता खोला साइडतिर जाँदैछौँ। अस्ति डेन्जर बढेको थियो है, अहिले रामघाटको अहिले कस्तो भएको छ यसो हेरौँ, साथीहरू पनि हेर्नु होला।
रामघाट एम्बुलेन्स हो।
एम्बुलेन्सहरू
खटनी नपाएको रहेछ, मिठो रहेछ आलु।
ए हो।
नाइनको हो नि हाम्रो सामान त।
ल यहाँबाट भित्र है पुल बनाउने काम हुँदैछ। चप्पल पड्काए जस्तो आएको के अरे, अब उनीहरूलाई मजा लाग्यो होला नि त। जस यहाँको हरियाली देखेर आनन्द ल बाख्रा त्यो हो। अब यहाँबाट तल जानुपर्छ।
तल हो, म पनि फर्स्ट टाइम हो
त्यो मान्छेहरू भिडै छ, बाइक रोक्न दिँदैन होला।
यहीँ रोक्ने हो।
ल
यता यहाँ रोक्नु नि यहाँ।
तर त
सबै फुटी बिस्कुट खाएर मान्छे पोलेर आयो जस्तो छ है।
मान्छे बित्यो होला। उता त बाघ पनि रहेछ यार।
खोलाको बिचमा कुकुर हिँडेको त त्यहाँ त।
खोइ कहाँ
त्यो खोलो होइन, अझै हो बगेको पो रहेछ, खोला जस्तो देखेको है।
त्यहाँ माथिसम्म पुगेको होला खोला।
खोला छ।
उता हेर न बाघ,
के राख्ने ठाउँ त रहेछ बाइक।
उता हेर न बाघ।
अरे ए फोटो म त अहिलेसम्म आएको थिइनँ नि त, यता साँच्चीकै रहेछ क्या भनेको।
डर लाग्यो यसलाई भन्छ शान्तिवन।
शान्तिवन हुन्छ होला।
यसलाई यता हेर्न तपाईँहरू सुटिङ खाना।
ल राख ल।
कत्रो तालै भयो है।
अहिले त अलिक घटेछ ऊ।
घटेको पुरै ताल भयो अरे।
ऊ माथिसम्म पुगेको जस्तो छ।
तलसम्म पुगेर हुन्छ उकालोसम्म है।
ऊ अस्ति उहाँसम्म पुगेको थियो है, पुरै डुबान।
ए अनि के भयो?
यो त उता जाने बाटो हो, जलाउने नै ठाउँ नै हो यो पनि। मान्छे जलाउने ठाउँ नै हो।
अहिले उकालो पो कसरी आउने हो है? उकालो आउने बेलामा गाह्रो।
धेरै चिज गर्नुपर्ने कि तिनीहरूलाई।
मान्छेहरू बालुवा लिनु गयो नि क्या।
राम्रो रहेछ है यो त।
यो सुकेको बेलामा आउनुपर्छ, मान्छे यत्रो सानो देखिन्छ कि।
है।
त्यस्तो गहिरो छ कि खाल्डो।
र पनि त्यत्रो आयो बाढी। कत्रो ताल भएको फेवा ताल जस्तै भएछ। हेर्नु न।
कतापट्टि जाने होला?
यता जाऊँ पहिला।
यहाँ त पुरै सुक्छ। अस्ति त
माथि क्या, माथि माथि
मान्छेले त हेर्दै हिँड्ने बाटोमै।
अस्ति
हो, त्यो खोलाको छेउछेउमा ठुल्ठुलो ढुङ्गा लगाएर फोहोरी बनाएर राख्छ कि,
हजुर। यसो साइड लाएर बस्नु न, यहाँ मान्छे बाटोमा त।
फोहोर बनाएर राख्छ, त्यो फोहोरमा चाहिँ बालुवा हालिदिन्छ कि। खोलामै जान्छ गाडी, दोकान हालेर भर्ने हो।
उतै जाने हो र? उताबाट उक्लिन्छ होला यता ताल।
आउनु आऊ। ल हेर्नु है गाइस।
कत्रो ताल भएको है।
डेन्जर गहिरो ठाउँ हो यो।
पानीले गर्दा कति माथि देखेछ नि। अनि मन्दिर नि देखेछ नि, कतापट्टि हो मन्दिर? पुरै उस भएको पुरै देखेछ नि पानी।
उता।
उता हो। तर माथि त आउँदैन है जति बढे नि। बरु त्यतातिर जाला, यता चाहिँ आउँदैन।
अस्ति त ऊ त्योसम्म पुग्यो होला, ऊ त्यो माथिसम्म, ऊ त्यो मान्छे हिँडेको छ त्यता।
यो तालको मात्रै फोटो खिच्नु एउटा थम्बनेलको लागि। एकछिन अड्डाइराख्नु न, थम्बनेल हुन्छ। फोनमा राम्रो यस्तो यो छड्के
तिम्रो
छड्के होइन, मेरो होइन।
यता यता पनि जाऊँ हेरौँ।
त्यो एउटा फुल जस्तो
यहाँसम्म आएर रहेछ नि त, यहाँसम्म आएर रहेछ।
हो। आउँदैन भनेको माथिसम्म आइदिएको।
यी बालुवा हो यो,
जाऊँ, घिन लाग्यो मलाई त।
बालुवा हो यो।
आएर यहाँसम्म है।
यहाँसम्म आएर रहेछ। हामी यो तिन तला जति माथि छौँ है यो खोलाको लेभलबाट।
यहाँसम्म आएको होइन त डेन्जरै हो नि पानी।
यी यहीँ छ यी बालुवाहरू यस्तो।
यहाँसम्म आएको क्या, माथिबाट आएको हो।
होइन, यहीँसम्म आएको।
मान्छे त कति ठुलो भएर त है, थुन्ने खा भन्थ्यो नि त।
उता जाने हो?
हो
ए बिस्तारै हो यो समाउँदै। तिन तला जति माथिसम्म आएर।
डेन्जरै भएछ है। डेन्जरै थुन्ने नि त, त्यो भएर होला है।
चिप्लिन्छ है।
उताको खुट्टा कस्तो हल्लियो। आँखा हेर्नु भयो। यहाँ चाहिँ तलसम्म थियो होला, हेर त माथिसम्म आएको। तलसम्म थियो होला नि गहिरो है, यस्तो रेलिङ कि
अँ ए यहीँसम्म आयो कि
यहाँनिर यस्तो गरेको चप्पल त अब चिल्लो है बिस्तारै हिँड्नु।
यहाँसम्म छ कि? यता यो रेलिङसम्म आउन, कहाँ रेलिङ नसमाइकन? ए यो त हल्ले त।
ए यस्तो भरेछ पानीले, यसको भर्न पर्ने।
ल यहाँभन्दा तल नजाऊँ हामी।
ए अझै माथि आएको रहेछ है, रेलिङ त अझै थियो होला नि।
अझै तल छ नि, धेरै तल।
हो र, कति माथि आएको रहेछ त भनेपछि त। भयो फर्क्यौँ यहीँबाट, यहाँबाट यहाँबाट फोटो खिच्नु।
ओके
ए हिलो खुट्टा गढ्यो भने हुन्छ, खुट्टा गड्छ हिलो।
चिप्लिन्छ होला।
जाउँ।
रिक्स नलिई।
त्यसमा बन्द नगराउनु।
यता छेउछेउबाट जाऊँ है। उहाँ माथिसम्म पुगेको भनेपछि हेर्नु त खोला अलि यहाँ तल छ, 3 तला माथि पुग्यो भनौँ न।
अँ
अझै यो त धेरै नै ठुलो हो यो त। ल गाइज अब हामी फर्किनु लाग्यो है। कहाँ जानु लाग्यो केटाहरू?
हजुर
पौडी खेल्न जानु लाग्यो?
होइन, यहाँ खुट्टा धुनु पऱ्यो कि दलदलमा गाडेर।
ए दलदल छ त्यता? ए
उता हेर्नु रे, उता देखाउनु रे। ओइ ए हामीलाई त त्यस्तो गर्नु।
ऊ फुच्चे त डेन्जर रहेछ त, बाहिर त डेन्जर रहेछ त, पौडी खेल्दिँदो रहेछ यहाँ।
यहाँ माथिबाट खिच्नु नि, आउनु उतापट्टि देख्नु। यता हेर्नु अङ्कल।
अङ्कल रे
फेरि हामीलाई त्यो बोल्न भन्नु पऱ्यो फेरि के भयो भने हाम्रो दोष।
त्यो कट्टु लागेन क्या त्यसले त।
अँ है, त्यो त नाङ्गे पो रहेछ त।
त्यो
ओ कस्तो डर नलाग्यो है यिनीहरूलाई, यस्तै हुने भएर त अनि बच्चाहरू भयो।
यहाँ यहाँसम्म आएर हेर न,
म के डेन्जरै गरेको।
खतरा पौडी खेल्दो रहेछ यार यो बाबु त यार। म त नि
किन यस्तोमा फुङ्गालेको तिम्रो तरिका। यो त बल्लो बालुवाले पुरै यहीँ त खाल्टो खाल्टो हो,
ए खाल्टै खाल्टो
जकेटै लगाएर होइन। त्यहाँ ढुङ्गा टाउको ठोकिए के गर्ने अनि? उल्टै हान्दाखेरि ढुङ्गामा टाउको ठोकिएला है केटा।
कट्टुन लागेन।
गरिम भयो। जब भयो त्यति भयो। हाइलाइट भिडियो कस्तो डेन्जर रहेछ।
डेन्जर रहेछ।
के बगाएर लाने हो?
भाइ फेरि भाइरल होला के घरमा गएर
भाइरल होला है, भाइरल। कट्टु नला रहेछ,
कसरी भाइरल बनाउने?
त्यही कट्टु नलागेकोहरू
ए भाइ अब भाइरल भयो,
भाइरल।
दलदलमा घर फर्किने।
अब
डर लाग्दैन भने सोध्नु न अगाडि।
चिसो रहेछ पानी, तातो छ रसाएको पानी।
त्यो पनि झर्छ धेरै बेरसम्म आइरहेको भए है।
यहाँसम्म आएर रहेछ पानी। मेरो त बालुवा।
चित्त अगाडिबाट खिचिदिनु, अगाडिबाट खिचिदिनु त्यसलाई भनेको थिएँ।
यतापट्टि चाहिँ ढुन्डुडो छ। यता छ क्या त्यो महेन्द्र पुल छ नि, के अरे पृथ्वी चोकको पुल छ नि, त्यो मुनिबाट आउने पानी यहीँको यो हो के। के भयो रे?
5-10 रुपियाँ दिनु रे।
छैन नि, ए छैन नि त। आऊ बिस्तारै।
ए म योमा पानी छ, यो
यहाँसम्म आएको। अँ त्यो मान्छे जलाएको खोला हेर न, यहाँसम्म आएको। ऊ त्यहाँ सेतो छ नि, ऊ यो त्यति आएर रहेछ। त्यहाँ मान्छे जलाहा, ऊ
यस्तो हेर्नु त
पेट्रोल हाल्दै यो खोला हेर न।
मान्छे पारी पनि पोल्दै रहेछ मान्छे है, त्यो पारी पनि पोल्दै
उता नि पोले ह, यता नि पोले ह।
डेन्जरै परेको रहेछ खोला त,
यस्तै हो।
थुन्ने थियो नि त यसरी।
यहाँसम्म आएर
त्यसमा हालिदिने एउटा साफ गरेर, त्यसमा हालिदिने हो कि लफाको भयो। यसमा जम्मा गरेर राखेपछि अनि कपडा सपडा जे भने त्यहाँ जम्मा गरिदिने।
त्यो
पछि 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 हाल्नु जानुभयो। जाने हो
उकालो छ अब अलिकति।
तपाईँले गर्नु भएन।
मलाई अलिअलि
मेरो घाँटीसम्म आगो लाग्यो जस्तो गर्नु। पुग्यो मान्छे म गलेँ म त
गल्नु भएन नि त।
त्यत्रो उकालो छ नि
बोक्दिम,
मान्छेले हेर्छन् यहाँ कति धेरै मान्छे देखाउनलाई हो।
त्यही हेरोस् भनेर बोक्दिम भनेको। अँ थाक्यो हिँड्ने बानी नभएपछि।
ओ भ्लगरलाई नमस्ते।
नमस्ते।
भ्लग बनाउनु न हामीलाई नि यसो भिडियोमा हाल्नु।
हालिसके,
यत्तिकै हाम्रो भिडियो बनाउनु भएन, कसले हाल्नु?
भइसक्यो।
के छ तपाईँहरूको युट्युब च्यानल?
देखाइदिनु देखाइदिनु यो च्यानल सब्सक्राइब गर है,
ए देखाइरहेको छु मैले।
के छ?
सुनिल उषा भ्लग।
सुनिल उषा भाला। कति छ तपाईँहरूको सब्सक्राइबर
भ्लग भ्लग भर्खर
किन किन
भन्नु न?
भरे गएर हेर देखिन्छ
घर गएर हेर न।
सुनिल के रे? सुनिल उषा।
भ्लग।
मेरो 690 सब्सक्राइबर। सुनिल उषा
हो
के दाजु सुनिल उषा दाजु,
भ्लग। आज हामीले तपाईँहरूभन्दा अर्कोचोटि दुईजनाको पाएको आज।
हो, ला के गर्ने होला?
दुईजनाको नामै बिर्स्यो। के खै के भनेको थियो अनि अर्कोको खै के कुन भन्ने थियो कि एउटा
हाम्रो त
लेखेर कमेन्ट गर है, लेखेर सब्सक्राइब गरेर।
सुनिल उषा ब्लग। सुनिल।
के अरे भन त फेरि? गुड। सब्सक्राइबर कति 600 कति बनिसकेको छ नि त कुत्तेको।
अँ।
बोल न, उस्तो
सास फेरिराखौँ म।
बोल्नुपर्छ नि।
यो उकालो सकेपछि बोलौँ कि भनेको। कहाँ गयो बाघ? भाग्यो क्या बाघ? उतै देख्नु। ल हेर्नु बाघ यहाँ छ है। चढियो होइन त उकालो।
अब घर भोक लागिसक्यो मलाई त।
शान्ति घाट।
शान्ति भएर अशान्ति मचाउँछ खोला न।
कुकुर नि स्याल जस्तो छ त।
लुना कस्तै कलर रहेछ।
पसिना पसिना भयो।
गल्ली है, भ्लग बनाउनु पनि सजिलो छैन।
हिँड्ने बानी गर्नुपर्छ। उकालो बेलुका पानी पर्छ, बेलुका के पानी पर्छ आज। ल साथीहरू, हामी घरबाट हिँड्यौँ। पानी त ठुलो परेछ है, डेन्जर ठुलो परेछ पानी। पानी हेर्नुहोस् है, हेर्नुहोस् है पानी। ल साथीहरू, हामी त हाइवेमा निस्क्यौँ के अरे। हेर्नु सक्नुहुन्छ तपाईँहरूले पानीको कस्तो छ अवस्था। ड्युटी जाने बेलामै पानी परिराखेको हुन्छ प्रायः जस्तो। रेनकोट त साथमा लिएर हिँड्नुपर्छ। आज धन्न घरबाटै लाएर आएको छु मैले रेनकोट चाहिँ। ल पानी त डेन्जर परेको, कसलाई वेट गरेको हो ड्युटीले। ल पुरानो बस पार्क भन्छ कि नयाँ बस पार्क भन्छ त, पुरानै होला हौ बस पार्क यो है। पुरा गाडीहरू राखेको। ल यो चाहिँ कालिका पेट्रोल पम्प है त, 24 घन्टा खुल्ला हुन्छ, राति पनि खुल्ला हुन्छ।
4-5-6 बजीतिरबाट चाहिँ अनलाइनमा पे गर्न मिल्दैन, नत्र बिहानबाट 5-6 बजीसम्म चाहिँ अनलाइनबाट पे गर्न मिल्छ। त्यसपछि चाहिँ अनलाइन सिस्टम चाहिँ पे हुँदैन है, यहाँ चाहिँ क्यास नै दिनुपर्छ। हेर्नुहोस् त, यो चाहिँ बिजुलीको अफिस, यहाँ बिजुलीको पैसा तिर्ने ठाउँ है यो चाहिँ। पानी त वाइल्ड परेछ नि त आज त, मोबाइल परेछ पानी त। बेसी उज्यालै छ बाहिर त, तैपनि बत्ती बालेर हिँड्यो भने अलिकति सेक्योर भन्ने कुरो हुन्छ, जस गाडी आएको छ है भन्ने कुराहरू थाहा हुन्छ। अब यहाँनिर लुकिङ ग्लासमा केही पनि देखेको छैन, केही पनि देखेको छैन भनेको मतलब पछाडिबाट केही नै आएको छैन। ल साथीहरू, हामी यो के भन्छ जिरोको चोकमा आयौँ। दुईवटा गाडीहरू एक आपसमा हेरेर बस्यौँ के अरे, डोरी खेल्न लाग्यो कि क्या। ल यो चाहिँ जिरो हो, जिरोको मेन चोक भयो यो। अस्ति भर्खरै यो पोलहरू, यो माटोको थुप्रो राखेको ठाउँ चाहिँ यो अस्ति भर्खरै भाँसिएको थियो, यो खाल्टो परेको थियो, पछि चाहिँ फेरि पुर्दो रहेछ, कता कता भाँसिने हो। जाम जाम यस्तै हो। आज पानी परेको भएर अलिक भिडभाड नभएको, नभए धेरै नै भिडभाड हुने ठाउँ हो यो। 7, 7:30 बजीतिर आउनुपर्छ, डेन्जर भिड हुन्छ गाडीहरूको। हो बेस्ता। ल हेर्नु साथीहरू, म कति स्पिड चलाउँछु है त, मलाई स्कुटीले भेटेर गइदिइसक्यो, त्यस्तै स्पिड चलाउँछु। झन् यस्तो पानी परेको बेलामा त डेन्जर स्लो चलाउनु पर्छ, खाल्टाखुल्टी हुन्छ, देखिँदैन। हुन त अब सधैँ हिँडिरहेको बाटो हो यो, त्यही पनि के हुन्छ कहाँ के हुन्छ त्यस्तो अलिक थाहा हुँदैन, त्यही भएर अलिक ध्यान दिएर चलाउनु पर्छ बिस्तारै। केही देखेको छैन के अरे। झन् आज साथीहरूलाई यसो लेक साइडको भ्यूहरू पनि देखाइदिउँ भनेको, हेर्नु त छालहरू आएको, पानीको छालहरू हेर्नु त, खोला जस्तो बगेछ साथीहरू। ओ डेन्जर। ल यो खोला हो हेर्नु ल, खोला जस्तै भयो त हेर्नु। यति भएको छ डुबानमा, ए पुरा ताल भएछ नि त यहाँ त। पोखरामा अर्को ताल निस्केला जस्तो छ है। हेर्नु त, बाफ्रे, ऊ भित्र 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 भित्रसम्म हो। ल यहाँ पनि हेर्नु ल, अर्को खोला ऊ पुरा छ पानी त, ए बिचो बिचोसम्म आएको छ यहाँ पानी।
स्वागत छ सबैले होइन, समीरसँगलाई स्वागत छ।
बाई बाई बहिनी।
लाग्यो क्या।
ल है त गाइस, हामी अहिले लेक साइडमा आइसक्यौँ। लेक साइडको अन्नपूर्ण गार्डन हो यो। पानी ताल भएको यहाँ, स्टेज हाम्रो त्यहाँ छ। मौसम यस्तो छ। यो हाम्रो टावर हो, लाइट टावर।
देख्नु भएको छ कि भएको छैन हेर्नुहोस् त। यो हो फेवाताल, यो फेवातालको स्ट्रिट फुड ट्र्याक, यो अन्नपूर्ण गार्डन है गाइस। हामी यहाँ म्युजिक बजाउँछौँ है, हामी चाहिँ ब्यान्डमा हो। हेर्नु त लेकमा त ल फेवाताल बढेछ गाइस।
होइन कि उहाँ उसको माथि पनि थियो नि, त्यो त फोटो राम्रो
आज वाइल्डै पर्छ गाइस। ताल बढेर उहाँसम्म पुगेको छ। बादल यहीँसम्म आयो, पानी डेन्जर परिरहेको छ। आज त फुड ट्र्याकमा मान्छेहरू पनि त्यति छैन, पानी परेको भएर। त्यसो भए
तपाईँलाई welcome गर्नु अन्नपूर्ण गार्डनमा।
ए thank you thank you. खाजा खाऊ?
भर्खरै आएको त, खानु तपाईँले?
चप त खतरा खाजा कानमा त यार, झलल्ल बल्यो त खै।
ए खतरा नि, pure gold, ए sorry diamond.
ए diamond, Pure diamond सही हो सही हो। ल यता यता देखाऊँ है।